नमस्कार, यति बेला सिराहा जिल्लाको खुट्टी खोला विशेष रिपोर्टिङमा छौँ र खुट्टी खोलाको नहर ड्याम हो यो। उत्तरतर्फको भूभाग देखाइदिन्छौँ यहाँलाई हामी, त्यसै गरी यो दक्षिणतर्फको भूभाग देखाइदिनु होला र पश्चिमतर्फ रहेको यो नहर हो। हेर्नुहोस् नहरको लेभल र यो खुट्टी खोलाको अवस्था हेर्नुहोस् है, कति गहिरो छ। र पानी सिँचाइको निम्ति यो ड्याम त बनाइयो, तर आज 2081 कार्तिक 27 गते 5 बजेसम्म आइपुग्दा हेर्नुहोस् यो लक गरिएको छ। यहाँ हेर्नुहोस्, यहाँ लक छ यो। त्यसै गरी यहाँ देखाइदिन्छु होला, हेर्नुहोस् यो लक यसरी छ। यहाँ हेर्नुहोस् त, यो लक छ। त्यसै गरी यो देखाइदिनु होला, हेर्नुहोस् है नहरको अवस्था र यो हेर्नुहोस् कति गहिरो छ। अब यसलाई हामीले जे देख्यौँ तिनै कुरालाई सामाजिक सञ्जालमा हामी बोल्छौँ। यहाँ आम स्थानीयको खेतबारीमा सिँचाइ गर्नको निम्ति त बनाइयो, तर हालसम्म सिँचाइ भएनन्। एकातिर यहाँ खुट्टी खोलाको यो नहर ड्यामको यो फाटकमा लक गरिएको छ भने खुट्टी खोलाको नहरको यो लेभल हेर्नुहोस् माथिल्लो अवस्थामा, र नहरको कुनै ठाउँमा मन्दिर बनाइएको छ, कुनै ठाउँमा सार्वजनिक शौचालय बनाइएको छ। स्थानीयले घरबाट निकाल्ने कतिपय नालाहरू नहरमा राखिएर कुरूप पारिएको अवस्था छ। यस्तो अवस्था छ यो। र त्यसलाई व्यवस्थापन गर्नको निम्ति, बजार एरियालाई व्यवस्थापन गर्नको निम्ति होम पाइपको काम अगाडि बढाइएको छ। यस्तो अवस्था छ खुट्टी खोला नहरको। त्यसकारण म निकायलाई के आग्रह गर्न चाहन्छु भने कमसेकम लाहानको सौन्दर्यीकरणमा के गर्न सकिन्छ त्यतातिर आपसी छलफल र दूरगामी सोच राख्नु पनि राम्रो हो। खुट्टी खोलाको नहरमा थुप्रिएका फोहोरहरूले स्थानीय वातावरण दुर्गन्धित पारिरहेको अवस्था छ। त्यतातिर निकायले ध्यान आकर्षण गर्ने कि नगर्ने चिन्ताको विषय त्यहाँ हो। यो यहाँ यो अवस्थालाई हेर्दा समग्रमा यसले सिँचाइ तत्कालको अवस्थामा पुग्ने अवस्था छैन। म कुनै जनप्रतिनिधिलाई गएर यसको सम्बन्धमा बोल्नुहोस् भनेर अन्तर्वार्ता लिने पक्षमा पनि छैन। यसको सन्दर्भमा तपाईँको अन्तर्वार्ता, तपाईँको कुरा आम जनताले थाहा पाइसकेका छन्। त्यसकारण निकाय यहाँका अख्तियार अनुसन्धान दुरुपयोग आयोग मधेस प्रदेशलाई यही भिडियो मार्फत म आग्रह गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, तपाईँहरूको पनि टोली यहाँ आएर स्थलगत निरीक्षण गरेर खुट्टी खोलाको नहर सुचारूमा ल्याउन सकिन्छ। त्यतातिर यहाँहरूको पनि म विशेष ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।